छ त्यो कुरा हैन। तर पर्याप्त हामीले चाहिँ चाहे जति साथीहरूलाई बोलाएर छलफल गराउन हैन, भेटघाट गराउनलाई सकिरहेको छैनौँ। समयको चाप त्यसरी चाहिँ डेभलप हुँदै गइरहेको छ। अब यस्तो बेलामा नेपालको राजनीतिक घटनाक्रम परिस्थिति पनि नयाँ नयाँ बन्दै गएको छ हैन। यहाँ राजाको चर्चा पनि छ, एकातिर चाहिँ गणतन्त्र र लोकतन्त्रको विकल्पै हुन सक्दैन भन्ने बहसहरू पनि चाहिँ सतहमा छन् हैन। र अर्कोतर्फ नेपाललाई आजको यथास्थितिमा राख्नु हुँदैन, नेपाललाई अग्रगमनतिर लानुपर्छ, त्यो भनेको समाजवाद हो भन्ने बहस पनि छ। अनि यो बिचमा हाम्रो समाजवादी मोर्चा नेपालले पनि एउटा धारणा अगाडि सारेको छ। हाम्रो पार्टीले पनि स्पष्ट आफ्नो चाहिँ मान्यताहरूसहित जनतालाई भन्दै अपिल गर्दै पनि आएको कुरा पनि छ। त्यसो हुँदाखेरि यो विशेष नेपालको राजनीतिक घटनाको अथवा परिस्थितिमा परिवेशमा हैन, अब हाम्रो पार्टीको महासचिव सबै जनताले र हाम्रै पत्रकार साथीहरूले पनि विशेष उहाँले के भन्नुहुन्छ भनेर सुन्न चाहेको, बुझ्न चाहेको एउटा पात्र, एउटा नेपालको जुझारु एउटा युवा नेता, जनताले आशा गरेको जनप्रिय नेता पनि उहाँ हुनुहुन्छ। र त्यसो हुँदाखेरि अब मैले पृष्ठभूमिमा लामो कुरा नगरिकनै होइन म यो चाहिँ छलफललाई अगाडि बढाउन चाहन्छु। अब हजुरहरूको अब घटनाक्रमहरू के के छन् भन्ने कुरा तपाईँहरूलाई प्रशस्तै ज्ञान छ, तपाईँहरू बुद्धिजीवी पनि हुनुहुन्छ, तपाईँहरू अध्ययनशील पनि हुनुहुन्छ होइन, लेख्ने पनि गर्नुहुन्छ। त्यसो हुँदाखेरि अब के के प्रश्नहरू चाहिँ आवश्यक छन् त, र झापाबाट हामीले के कुरा बोल्नुपर्छ त, के कुरा बोल्न आवश्यक छ त भन्ने विषयसँग तपाईँहरू चाहिँ अब जानकार भएको हुनाले प्रश्नहरू तपाईँहरूले राखिदिनु होला। अनि त्यसपछि सबै प्रश्नहरूको चाहिँ जवाब अन्तमा चाहिँ महासचिव कमिटीले झापा मार्फत देशलाई नै राख्नुपर्ने प्रश्नहरू अथवा जवाफहरू पनि हामीले यहाँबाट दिने गरी सोचेकै छौँ। त्यस कारणले आजको पत्रकार भेटघाट भनेको चाहिँ विशेष पत्रकार भेटघाटमै पर्छ यो। हामी सङ्ख्यात्मक हिसाबले झापाको दुईटा खालको झापा जिल्ला छ यहाँ। एउटा चाहिँ पश्चिम झापा भनेपछि उता दमकको एउटा बेसमा बस्ने साथीहरू पनि त्यहाँ ठुलै सङ्ख्या छ, त्यहाँ छ।
माई पश्चिम बढी गरेर।
यता बिर्तामोड बेस भनेको चाहिँ फेरि अब सेन्ट्रलै भयो भने अनि कतिपय साथीहरू सोभिङ इलेक्सनको पनि जानुभएको छ, तर चाहिँ सबैको प्रतिनिधित्व यहाँ छ अहिले, सबैलाई पुग्छ यो होइन। त्यसो भइसकेपछि म चाहिँ छलफललाई अगाडि बढाउन चाहन्छु है त। धन्यवाद।
पहिला हजुर होइन, पहिला महासचिवजीबाट के आओस् अनि त्यसपछि हामी।
सिधै प्रश्न उत्तर गर्ने।
महासचिवजीलाई अलिकति चाहिँ राख्नलाई अनुरोध गर्दछु।
बसेर हुन्छ।
राख्नु।
ठिक छ।
यो पत्रकार भेटघाट अथवा पत्रकार छलफलमा उपस्थित पत्रकार बन्धुहरू, हाम्रो पार्टीको पिडिएम, सिसिएम र उपस्थित कमरेडहरू सबैमा बिहानीको अभिवादन छ, नमस्कार छ। यहाँ हाम्रो सुमन कमरेडले अलिकति थोरै विषयहरू यहाँ राख्नुभयो। म सिधै विषयमा जान चाहन्छु। यो भेटघाटमा सायद यहाँ सबैलाई एउटा जिज्ञासा पनि छ, आज देशको राजनीतिक एउटा तरङ्गमा तरल राजनीतिक स्थिति छ, त्यसबाट त्यसो हाम्रो भनाइ के छ भने हामीले संविधान बनायौँ, ठुलो एउटा तपाईँको ऐतिहासिक परिवर्तन नेपालमा चाहिँ भयो। तर संविधान बन्दाखेरि नै एउटा ठुलो विवादमा हामी चाहिँ रह्यौँ। भन्नुहोस् न, यो संविधान पूर्ण भयो या भएन भन्ने ठुलो एउटा बहस भयो। त्योमा हाम्रो पार्टीले पनि जनताले चाहेको जस्तो संविधान बनेन भन्ने हाम्रो आफ्नो दृष्टिकोण थियो एउटा कुरा हो। हाम्रो मात्र भएन, थुप्रै वर्ग, उत्पीडित वर्ग, जाति, क्षेत्रको यसमा असहमतिहरू थिए भन्ने कुरा यहाँ सबैलाई थाहा छँदैछ र त्यो बहस पनि एकातिर छ भन्नुहोस् न। दोस्रो कुरा, अब यो केही परिवर्तन चाहिँ फेरि महत्त्वपूर्ण भएका छन्। गणतन्त्रसम्मको परिवर्तन, त्यसपछि गएर विभिन्न अब वर्ग, जाति, लिङ्गले समानुपातिक समावेशीका जो अधिकारहरू राजनीतिक प्रणालीमा प्राप्त गरेका छन्, ती चाहिँ महत्त्वपूर्ण उपलब्धिहरू हुन्। अब यहाँ जनताको चाहना चाहिँ संविधानले नै सबैका आकाङ्क्षाहरूलाई, अधिकारहरूलाई समेट्न सकेन भन्ने एउटा थियो। तर अब अर्को एउटा बहस एउटा तरङ्गित भइरहँदाखेरि, अस्थिरता छाइरहँदाखेरि चाहिँ यो पनि बढी भयो, गणतन्त्र नै नेपालमा चाहिँ सफल भएन भन्ने अर्को बहस फेरि आज नेपाली राजनीतिमा छ र यसलाई फर्काउनुपर्छ, गणतन्त्रबाट 47तिर राजतन्त्रतिर फर्किनुपर्छ भन्ने अर्को बहस आएको छ। यसले जनतालाई एउटा अन्यलता जस्तो केही भ्रम पनि दिएको छ, किनकि अधिकारको अपूर्णताले जनतालाई असन्तुष्ट बनाएको पृष्ठभूमिमा त्योभन्दा पनि पश्चगमनको विकल्पलाई जनताले भ्रमवश कतै यो पनि हो कि त भन्ने सम्मको पनि एउटा छलफल चलाएको या सहभागी भएको चाहिँ देख्छौँ। हाम्रो दृष्टिकोण के छ भने पश्चगमन आजको विकल्प होइन, 47 आजको निकास हुन सक्दैन, होइन। यो 64मा टेकेर 82 हुँदै 84तिर जाने एउटा विकल्पमा जानुपर्छ। त्यो भनेको चाहिँ समाजवादी गणतन्त्र हो। यो गणतन्त्र चाहिँ दलाल पुँजीवादी गणतन्त्रमा बदलियो, जनताको अधिकारहरूलाई सुनिश्चित गर्न नसके त्यो चाहिँ गयो। एकदमै थोरै मान्छेको हातमा सम्पत्ति चाहिँ केन्द्रित भएर जाँदाखेरि अधिकतम जनताहरू गरिबीतिर होइन बेरोजगारीतिर धकेलिने र युवा पुस्ता, विशेष त युवा पुस्ता असन्तुष्ट भएर देशबाट पलायन हुने जो परिस्थिति बन्यो त्यसको प्रतिबिम्ब प्रतिक्रियाको रूपमा पश्चगमन पनि अब सहज हुने जस्तो ठाउँमा आइपुगेका छौँ। तर त्यो चाहिँ होइन। यसको निकास भनेको चाहिँ नेपाली विशेषताको समाजवाद या समाजवाद हो भन्ने हाम्रो छ र गणतन्त्र पक्षधरको कुरा मात्रै होइन, समाजवादी पक्षधर शक्तिसहितको एउटा नयाँ बहस आवश्यक छ र त्यो बहसबाट एउटा देशलाई निष्कर्ष दिएर समाजवादतिर लैजाने पहल गर्नुपर्छ। त्यसको लागि संसदमा रहेका, संसदभन्दा बाहिर रहेका, सङ्घर्षमा रहेका सम्पूर्ण शक्तिहरूको बिचको एउटा नयाँ विमर्श, नयाँ बहस चाहिँ जरुरी छ। त्यसको विधि पनि खोजौँ र त्यसबाट एउटा निकास निकाल्नेतिर जाउँ भन्ने हाम्रो पार्टीको चाहिँ धारणा छ। यही कुरा मैले यहाँहरूसँग राखेर त्यो कुरा जनतामा लैजानको लागि समाजवादी मोर्चाको तर्फबाट हामीले एउटा सङ्गठित पहल पनि गरेका छौँ। काठमाडौँमा एउटा हाम्रो बुद्धिजीवी र पत्रकारसँगको अन्तर्क्रिया भयो, त्यो निकै राम्रो सान्दर्भिक रह्यो र त्यसपछि हामी छिटै 15 गते एउटा जागरण सभा जस्तो हामी गर्दै पनि छौँ। त्यहाँबाट पनि आफ्नो दृष्टिकोण हामी चाहिँ सार्वजनिक गर्छौँ। यही कुरा यहाँहरूसँग मैले जानकारी गराउन चाहन्छु। र झापामा आउँदाखेरि जो अन्तर्क्रिया विभिन्न क्षेत्रसँग हाम्रो भइरहेको छ, बुद्धिजीवी साथीहरू, यहाँका नागरिक अगुवाहरूसँग, त्यसपछि व्यवसायी साथीहरूसँग, त्यहाँ राजनीतिक एउटा प्रतिनिधिहरूसँग, त्यो चाहिँ एउटा सन्तोषप्रद उत्साहपूर्ण भएको छ। हिजो पनि हाम्रो यहाँ केही पत्रकार बन्धुहरूसँग कुराकानीहरू भयो। यो सबैबाट हेर्दाखेरि झापाको प्रवृत्ति चाहिँ हामीसँग मिल्दोजुल्दो हामीले अनुभूति गरेका छौँ। यही कुरा मैले यहाँहरूसँग राखेँ। हस् त, धन्यवाद। अरू केही कुरा हो भने छलफल गरौँ। ल, हाम्रो पत्रकार बन्धुहरू
अब अहिलेको सिचुएसन कस्तो भयो भने अहिले महासचिवज्यूले पनि उठाउनुभयो दाइ कि अब फेरि 47तिर फर्किने जुन प्रकारको मुभमेन्ट अहिले चलिरहेको देखिरहेको अवस्था छ।
हजुर हजुर,
अब चाहिँ यो यस्तो खालको परिस्थिति चाहिँ यो जस्तै समाजवादी गणतन्त्रको कुरा गर्नुभयो होइन, यसको कारणले हो कि अथवा यो चाहिँ भनौँ न अब यो संसदीय व्यवस्था असफल भएको हो कि अथवा यसको कारण चाहिँ र यसको ठ्याक्कै चाहिँ हामी पुग्नुपर्ने ठाउँ चाहिँ कहाँनिर हो, महासचिवज्यूलाई के लाग्छ?
एकदमै ठिक कुरा भन्नुभयो। यो संविधानले जुन व्यवस्था गर्यो यो हाम्रो निम्ति अलिकति नयाँ पनि हो, तर हाम्रो देशको डाइभर्सिटी अथवा यो विविधतासँग र नेपालको आवश्यकतासँग, जनताको आकाङ्क्षासँग मिल नखाने शासकीय प्रणाली, मिल नखाने व्यवस्थापकीय प्रणाली र यसका अरू कैयौँ क्षेत्रहरू चाहिँ त्यस्तो देखा पर्यो भन्नुहोस् न, जसले गर्दाखेरि राजनीतिक अस्थिरता जनताको निम्ति चाहिँ असाध्यै अपाच्य भएको छ भन्नुहोस् न। जनताहरू थकित जस्तो पनि देखिन्छ। हरेक वर्ष सरकार विघटन हुने, गठन हुने यो बनिरहेको छ। केन्द्रमा सरकार ढल्ने बित्तिकै प्रदेश स्वतः ढलिहाल्ने होइन, गर्दाखेरि त्यसको सम्पूर्ण आर्थिक भार चाहिँ जनताले बेहोर्नु पर्ने होइन। हामीले खडा गरेको राजस्वबाट चाहिँ होइन एकदमै सरकारमा बसेको सानो हिस्साले चाहिँ होइन एक प्रकारले भोगविलास जस्तो गर्ने त खर्च गर्ने टाइपको जो बन्यो त्यसले आर्थिक क्षेत्रमा पनि क्राइसिसहरू सिर्जना गर्यो, त्यसले राजनीतिक क्षेत्रमा पनि अराजकता अस्थिरताहरू सिर्जना गर्यो होइन। यसले के देखाउँछ त भन्दाखेरि यसको निकास भनेको पोलिटिकल पहिला स्ट्रक्चरहरूमा चाहिँ नयाँ ढङ्गले सोच्नुपर्छ, संरचनामा व्यवस्थामा भन्ने त हाम्रो पहिलेबाट हो र यो रहँदैन भन्ने हाम्रो पहिले थियो, यहाँहरू सबैलाई थाहा छँदैछ। 64 65मा हाम्रो 65बाट बहस भएर 69मा हाम्रो माओवादी पार्टी नै फुट्यो, जनतालाई दुःख पनि लाग्यो होइन, तपाईँ हामी सबैले किन भएको होला भन्ने कुरा पनि भयो। यो विषय पनि योसँग सम्बन्धित छ। हाम्रो पार्टीको मामिला भए पनि त्यो राजनीतिक देशको राजनीतिक मामिलासँग नै हाम्रो चाहिँ विभाजन पनि सम्बन्धित बन्यो। त्यसपछि गएर चाहिँ अहिले सम्पूर्ण घटनाक्रमले के साबित गर्यो भने नेपाललाई चाहिँ एउटा स्थिर राजनीतिक प्रणाली चाहियो। हाम्रो जस्तो सङ्क्रमणमा गुज्रिने देशले चाहिँ यस्तो टाइपको अस्थिरता थेग्न सक्दैन भन्नुहोस् न। देशै एक प्रकारले नयाँ संरचनामा जान सकिरहेको छैन, त्यसमा थप तपाईँको हरेक वर्ष चाहिँ सरकार बन्ने र भत्किने यस्तो अस्थिरताले त जनतालाई चाहिँ होइन अब एकदम ठुला ठुला चाहिँ प्रश्नहरू समस्याहरू चाहिँ निर्माण गरिदियो। त्यसरी स्थिर एउटा राजनीतिक प्रणालीतिर जानुपर्छ, 5 वर्षसम्म चल्ने एउटा प्रणाली परिकल्पना हामीले गर्नै पर्छ भन्ने चाहिँ हाम्रो छ। त्यसको लागि शासकीय प्रणालीमा चेन्ज गर्नुपर्छ या यदि यो व्यवस्थापकबाट नै व्यवस्थापिकाबाट नै कार्यकारी जाने हो भने पनि त्यसलाई चाहिँ हामीले स्थिरता कसरी दिने भन्ने सोच्नुपर्छ। न कुनै दलले बहुमत ल्याउन सक्ने स्थिति। अब अस्ति तपाईँले सुनिहाल्नुभयो कङ्ग्रेसको शेरबहादुरले अरूले 84मा बहुमत, हाम्रो एकल बहुमत भनेर हामीलाई बुढा मान्छेले इमान्दारीपूर्वकै बोले जस्तो लाग्छ। काङ्ग्रेसको बैठकमा एउटा प्रशिक्षणमा बहुमत समत केही आउँदैन, ठुलो पार्टी बनाऊ भनेर चाहिँ हिँडे हामी न, ठुलो पार्टी बनाउनेहरू सोच बहुमत आउँदैन, यो प्रणाली रहेसम्म हाम्रो एकल बहुमत आउँदैन भन्ने अस्ति भर्खरको शेरबहादुर सभापतिजीले जो बोल्नुभयो त्यो चाहिँ एकदम मननीय छ कि त्यो इमान्दारीपूर्ण कुरा लाग्छ मलाई। भन्नुहोस् न, ए अरूले डङ्का पिटेर 2 घन्टा भाषण गरेर होइन तर्क उराल्नु र देउवाजीले 5 मिनटमा आफ्नो कुरा राख्नु, म त्यो चाहिँ वास्तववादी कुरा हो लाग्छ क्या। यो न व्यवस्थापिकामा चाहिँ बहुमत, न कार्यकारीमा स्थिरता, त्यसपछि गएर त न आर्थिक प्रणालीमा स्थिरता। अब अहिले आर्थिक तरलको कुरा तपाईँले हेरिरहनु भएको छ, अर्थमन्त्री के भन्ने हुनुहुन्छ, अब हामी सक्दैनौँ खर्च, अब हात उठाउने जस्तो, अब ऋण काटेर तलब खुवाइरहनु भएको छ होइन, बजारमा तरलताको अभाव भयो भन्ने कुरा आइरहेको छ। यो सबैबाट हेर्दाखेरि कस्तो देखिन्छ भने आर्थिक क्षेत्र पनि डामाडोल भएर गयो होइन। यसको निकास चाहिँ हामीले सोच्नै पर्छ। यो समाजवादमा गयो भने हामीले भनेको के हो भने कम्तीमा शासकीय स्वरूप पनि एउटा चाहिँ स्थिरतातिर जाला, व्यवस्थापिकाले आफ्नो कामहरू गरोस्, त्यसपछि गएर विभिन्न निकायहरू शक्तिशाली भएर आउन् र तिनले एउटा सुस्पष्ट मार्ग दिन सकुन् भन्ने हाम्रो छ भन्नुहोस् न।
महासचिवजी, अर्को चाहिँ जस्तै यो अहिलेको शासकीय स्वरूप जुन अहिले हाम्रो शासकीय स्वरूप छ चाहिँ संसदले प्रधानमन्त्री छान्छ होइन, अनि एउटा चाहिँ जनतामा एउटा के आक्रोश के पनि छ भन्दाखेरि हामीले प्रत्यक्ष निर्वाचन गरेर पठाएको प्रधानमन्त्री हुनुपर्छ भन्ने आवाज अहिले बलियो बन्दै गइरहेको अवस्था छ।
हजुर हजुर एकदम ठिक छ।
यही संविधानमा संशोधन गरेर चाहिँ शासकीय स्वरूप परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था आयो भने के हुन्छ?
त्यसलाई अहिलेको भन्दा प्रगतिशील मान्न सकिन्छ। आज जे छ योभन्दा प्रगतिशील हुन्छ। तर हामीले के भनेको छौँ भने त्यहाँ कैयौँ अरू यो जनजीविकाको सवाल, जनअधिकारका सवाल, राष्ट्रिय स्वाधीनताका सवालहरू हाम्रो संविधानमा अपूर्ण नै छन्। त्यो कुरालाई पनि हामीले पढ्नु पूर्ण। त्यसो गर्दा व्यवस्थापिकाको भूमिका पनि सुस्पष्ट गर्नु पर्यो। शासकीय स्वरूपको कुरा हामीले प्रत्यक्षमा लान्छौँ भनेपछि त्यो ठिकै छ, हामीले भनेका छौँ, तर एउटा राज्य कस्तो हुने भन्ने जस्तो यो त फेरि कस्तो हुन्छ भन्नुहुन्छ भने राष्ट्रपति या प्रधानमन्त्री स्थिर भएर मात्रै पनि हुन्न। यसले लिने आर्थिक दृष्टिकोण कस्तो, यो समाजतिर फर्किएको हुनुपर्छ कि अहिलेकै जस्तो उदारीकरण र निजीकरणतिर मात्रै फर्किएको हुनुपर्छ, यो बहस पनि छ। त्यही कारण संविधानमा धेरै ठुला हेरफेरहरू गर्न आवश्यक छ।
जस्तै समाजवादी मोर्चामा यो विषयमा छलफल भएको छ कि छैन?
निश्चय नै हाम्रो एकदमै भएको छ। त्यसै भएर नै हामीले नेपाली विशेषताको समाजवाद, स्थिर सरकार, सुस्पष्ट एउटा समाजवादी अर्थ प्रणाली हामीले भनेका छौँ। त्यो भनेको फेरि हिजोको जस्तो ट्रेडिसनल समाजवादी अर्थ प्रणाली मात्रै होइन, आजको निजी क्षेत्रलाई पनि सहभागी गराउने खालको हुनुपर्छ। हाम्रो पार्टीको दृष्टिकोणमा एकीकृत स्वामित्वको एउटा नयाँ दृष्टिकोणलाई लागू गर्नु जरुरी छ भन्ने हाम्रो छ। त्यो छुट्टै बहस छ अहिले।
जस्तै नि महासचिवजी, अब अहिले पछिल्लो गतिविधिहरू देखिराखिएको छ होइन, अब गणतन्त्रवादीहरू, अब यहाँ राजावादीहरू पनि अब विभिन्न चरणमा आन्दोलन गर्ने, राजा ल्याउने भन्ने कुराहरू पनि छ। यो पछिल्लो राजनीतिक घटनाक्रमलाई अब तपाईँले कसरी हेर्नु भएको छ, तपाईँलाई के लाग्छ तपाईँको पार्टीले? एउटा कुरा। अनि यो पुराना दलहरूबाट चाहिँ अब जनताहरू एक किसिमले के आजितै भइरहेको कारणले पो यो यस्तो गतिविधि भइराखेको छ कि?
एकदमै सही कुरा भन्नुभयो। अस्ति हाम्रो बुद्धिजीवीहरूको अन्तर्क्रियामा पनि एकदमै तितो लाग्ने तर मुख खोलेरै हाम्रो एकदमै अग्रज बुद्धिजीवी साथीहरूले भन्नु पनि भएको थियो, जनता गणतन्त्रबाट फर्किहाल्ने मुडमा त छैन, तर नेतातन्त्र भन्ने एउटा शब्द पनि आएको छ अहिले होइन। केही 4-5 जना नेता वरिपरि मात्रै देश घुमिरहनु पर्ने स्थितिबाट मुक्त गर्नु पर्यो होइन। त मान्छेहरू यो लगभग लगभग 15-16 वर्ष एक प्रकारले भन्दाखेरि 46 सालपछि तिनै अनुहारहरू, तिनै मान्छेले कन्टिन्यू तिनै दलहरूले घुमाइरहँदा नयाँ नीति पनि दिन नसक्ने, नयाँ नेतृत्व पनि दिन नसक्ने हुँदाखेरि चाहिँ मान्छे चाहिँ भुङ्ग्रोबाट तावामा, तावाबाट भुङ्ग्रोमा जस्तो भयो। त्यसैले अर्को विकल्प खोज्नु पर्यो भन्ने पनि बुद्धिजीवीहरूको सुझाव थियो एउटा। त्यो पनि एक हदसम्म तपाईँले भन्नुभएको जस्तो जिम्मेवार छ। दोस्रो कुरा अलिकति हामी अघि कुरा पनि गऱ्यौँ, संविधानमै अपूर्णताहरू छ, शासकीय प्रणालीहरू नै हाम्रो चाहिँ स्थिर छैनन्, यी कुरा पनि छन्। अब अर्को कुरा, अब त्यसपछि गणतन्त्र के फर्किन्छ त अहिले चलिरहेको छ भन्दाखेरि त्यो चाहिँ हामी सम्भव देख्दैनौँ। यसमा दुईवटा पक्ष छ। एउटा चलिरहेको जो एउटा एकदम अस्थिर संसदीय प्रणाली भयो, त्योबाट जनता एकदम निराश जस्तो पनि भनौँ अथवा वितृष्ण भएको स्थिति। दोस्रो, त्यसैमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले हाम्रो भू राजनीतिमा चलखेल गर्दाखेरि होइन राजतन्त्रको विषय चाहिँ अलिक प्रखर बनेर होइन आएको जस्तो हामी देख्छौँ। तर त्यो त्यति सहज छैन। हामीले के भनेको छौँ भने राजतन्त्र पुनर्स्थापना हुने कुरा राजनीतिक ढङ्गले पुष्टि हुने, औचित्य पुष्टि हुँदैन। नेपालमा राजतन्त्रको राजनीतिक औचित्य हामी देख्दैनौँ भन्नुहोस् न, होइन? के आयो राजतन्त्र आयो भने के दिने हो त? अहिलेको अस्थिरता, असमानता, विभेदहरूलाई राजतन्त्रले कसरी सम्बोधन गर्छ त? त्यसले दिनु खोजेको दृष्टिकोण के हो, होइन? राष्ट्रपतिको ठाउँमा राजा भए मात्रै पुगिहाल्ने हो या त्यसले नेपालको अहिलेको चाहिँ जनताको वितृष्णालाई सम्बोधन गर्ने राजनैतिक आर्थिक कार्यक्रमहरू लिएर आउने हो भन्दाखेरि त त्यो त केही पनि छैन। एकदमै भावावेशमा कुदिराखे जस्तो हामी हेर्छौँ। त्यसो पछाडि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको आफ्नो स्वार्थ पुरा गर्ने जो चल्दैछ त्यो चाहिँ गम्भीर छ। ठुलो दुर्घटनाको खतरा पनि नेपालमा छ, त्यो चाहिँ हामी देख्छौँ, होइन? दुर्घटना त्यो चाहिँ कुनै निकास होइन कि दुर्घटना, यो पनि खतरा चाहिँ छ। त्यसलाई चाहिँ हामीले इन्कार चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो कुरा छ।
महासचिवजी फेरि हतियार उठ्ने सम्भावना छ अब यस्तो खालको चाहिँ अन्यल स्थिति भयो भने?
होइन, अहिले त सम्भावना छैन।
मेरो एउटा जिज्ञासा नि,
अब यस्तो
अर्को एउटा।
मेरो एउटा जिज्ञासा, जस्तो 46 सालदेखि आजसम्मको मिति जो तपाईँ हामी यहाँ अन्तर्क्रिया गर्दैछौँ होइन, तपाईँ आफै पनि स्वीकार्दै हुनुहुन्छ कि भने अनुसारको भएको छैन। त्यसकारण तपाईँले पनि तपाईँको हिजोको एउटा पार्टीबाट तपाईँले यसले पनि भर्थे गरेन भनेर तपाईँले अहिले आफ्नो एउटा पार्टीको महासचिव हुनुहुन्छ र तपाईँले स्वयं तपाईँ जतिको एउटा देशले विदेशले चिनेको नेतामा पनि यो असन्तुष्टि छ कि जनमुखी शासन भएन नेपालमा भनेर। अब मैले चाहेको यहाँसँगको चाहिँ जवाफ के हो भनेदेखि पूर्व राजा पोखराबाट काठमाडौँमा फर्किँदा जति जनता भेला भए उनीहरूमा देखिएको त्यो असन्तुष्टि, यो निराशा, त्यो आक्रोश अथवा त्यो पनि एउटा जनताको आवाज भनेर तपाईँ त्यसलाई स्वीकार्नुहुन्छ या ती सबै प्रतिगामीका पछाडि कुदेका मान्छेहरू थिए, तपाईँ के भन्नुहुन्छ?
जनताको असन्तुष्टि अवश्य हो, तर मैले अघि पनि भने यो 64को अपूर्णताको प्रतिक्रियाको रूपमा पनि यसलाई हेर्नुपर्छ, अनि अस्थिरताको प्रतिक्रियाको रूपमा यसलाई हेर्नुपर्छ, एकसम्म संसदको असफलताको रूपमा पनि यसलाई हेर्नुपर्छ। संसदले अहिलेसम्म जनताको पक्षमा खास कानुनै बनाउन सकिरहेको छैन। 6 महिना संसद चल्छ, मुस्किलले एउटा कानुन बन्छ र राज्य चाहिँ अध्यादेशबाट निर्देशित हुने स्थिति छ, ती पनि विवादमा छन् भन्नुहोस् न। गर्दाखेरि जनताले चाहेको हो सहमति, अग्रगमन, स्थिरता र समृद्धि जो छ त्यो चाहिँ नपाउनुको परिणाम त्यो चाहिँ जमघट हो।
अब मेरो अन्तिम तपाईँलाई जिज्ञासा हुन सक्ला, तपाईँहरू स्वयं यो देशमा वैज्ञानिक समाजवादको स्थापना गर्ने भनेर हिजो युद्धदेखि आज यो ठाउँसम्म आउनुभयो, तपाईँहरू आफै आफैलाई वैज्ञानिक समाजवादी भन्ने र आफैलाई भौतिकवादी भन्ने विज्ञानका कुरा गर्नेहरू माओवादीहरू नै आज एक हुन सक्नु भएको छैन भने अब अरूले के के गरे भनेर अब खबरदारी सभा होइन समाजवादी मोर्चामै तपाईँहरू पनि यही ढुलमुलभित्र बस्नुहुन्छ कि माओवादी हिजोको त्यो जुन माओइजमको थट बोक्नेहरू एक हुने सम्भावनै नभएर तपाईँहरू नै दर्जनमा हुनुहुन्छ आज होइन? अनि हामीले कसरी पत्याइदिनु पर्ने कि तपाईँहरूले गरेका कामहरू अग्रगमनका हुन्, भोलि तपाईँहरूले समाजवाद ल्याइदिनुहुन्छ भनेर स्वयं तपाईँहरू आफै एक हुन सक्नुहुन्न?
हेर्नुहोस्, राजनीतिक पार्टी र प्रतिनिधिहरू युगका प्रतिबिम्बहरू हुन्छन्। कुनै पनि पार्टीहरू यो चिरायु भन्छ नि, अनन्त युगसम्म अमर रहन सक्दैनन्। पार्टीहरू पनि मर्छन्, भत्किन्छन्, बन्छन्, त्यसको नियम हुन्छ। एउटा आन्दोलनले एक थरी पार्टीहरूलाई औचित्यमा ल्याउँछ, त्यसमा तिनको भूमिका पुरा भयो भने ती औचित्यमा हुन्छन्। र अब माओवादीको मात्रै कुरा छ भन्दाखेरि माओवादी पनि ठुलो एउटा विवादमा चाहिँ गुज्रिरहेको छ अहिले हामी सबै। र त्यसले के देख्छ भने नेपालमा दुई खालको, एउटा सहमतिबाट निकासतिर जाने तहमा सहकार्यसहित राजनीतिक एउटा यात्रा, अर्को अब नेपाली विशेषताको समाजवाद या समाजवादले बोक्न सक्ने, थेक्न सक्ने, जनताका अपेक्षाहरूलाई प्रतिनिधित्व गर्न सक्ने राजनीतिक शक्ति कुनै न कुनै रूपले अगाडि ल्याउँछ, आउँछ, जन्मिन्छ र त्यसले गर्छ। त्यो अब एउटा भएकै पार्टीबाट गर्छ, यी पार्टीहरूले आफूलाई रूपान्तरित गरेर गर्छन् या नयाँ बहससहित नयाँ पार्टी जन्मिन्छ। यो चाहिँ निकै ठुलो बहसबाट मात्रै तय लाग्छ भन्नुहोस् न। माओवादीहरू अहिले 12वटा होइन, अहिले साथीहरूले 18 कि कति 19वटा गर्दै हुनुहुन्थ्यो अस्ति होइन, त्योसम्म पुग्यो कुरा। तर त्यो माओवादी होइन कि यी माओवादीभित्रैका हामी मान्छे त हौँ, तर त्यो माओवादी सबै त्यो माओवादी भनेर त्यही पार्टी होइन, ती नयाँ नयाँ त्यसो उनीहरूको कसैको प्रतिक्रिया मात्रै छ, कसैको एउटा सानो आकार मात्रै छ, कसैको दृष्टिकोणहरू होलान्। यी त के हुन् भन्दाखेरि अहिलेको असफलताका प्रतिबिम्बहरू मात्रै हुन् भन्नुहोस् न। त्यसैले यो एक ठाउँमा जान्छ। सायद रूपान्तरणसहित हामीले त कम्युनिस्ट मुभमेन्टलाई 6 सालमा फर्काउन पनि सक्नुपर्छ हामीले, तर त्यो कुनै पार्टीमा गएर कैयौँ बाहिर हामी सुन्छौँ नि, एमाले कहिलेकाहीँ तर्क गर्छ सबै हामीभित्र आउनु पऱ्यो अनि एउटै बनाऊँ भने जस्तो, कहिलेकाहीँ माओवादीले भन्ला सबै हामी माओवादी मिल्छौँ र अब माओवादीले भन्छ भन्ला, कहिले हामीले भनौँला, अहिले अर्कोले भन्ला, त्यो चाहिँ अपूर्ण बहस हो। अहिलेको रियालिटी के हो भन्नुहुन्छ भने नेपाललाई चाहिएको आजसम्म आइपुगेकोलाई अझै अग्रगमन दिने गरी नयाँ प्रस्ताव, नयाँ विचार, नयाँ पार्टी, नयाँ सङ्गठन, नयाँ आदर्श, नयाँ अनुशासन, यी सबै चिज नयाँ चाहिन्छ। अब पार्टी मात्रै झन्डा मात्रै अलग बोकेर के काम? साँझ भट्टीमा सँगै, बिहान झन्डा फरक गाडेर के काम छ त? बजारमा सँगै होइन, संसदमा सँगै, तर्कसँगै, खाने लाउने तरिका उही, रहन सहन सबै उस्तै, जीवन पद्धति एउटै, अनि पार्टी मात्रै अलग बनाएर नेपाली जनताले त्यसलाई खास औचित्यपूर्ण देख्दैन भन्नुहोस् न, होइन पनि। त्यसैले नेपालको आन्दोलनले नै नयाँ आदर्शसहित, नयाँ अनुशासनसहित, नयाँ मूल्यहरूसहितको आन्दोलन पार्टी खोज्छ, त्यो जन्मिन्छ, जन्माउनुपर्छ। यो चाहिँ वस्तुगत आवश्यकता हो।
मैले एउटा प्रश्न गरेँ यहाँलाई। यहाँ विगत 3 दिनदेखि झापामा हुनुहुन्छ, राष्ट्रिय स्वाधीनताको मुद्दा यहाँहरूले जोडतोडका साथ उठाउनुहुन्छ।
हजुर।
झापामा रहँदै गर्दाखेरि एसएसबीले चाहिँ सीमा मिचेका समाचारहरू झापाका सञ्चार माध्यममा आइरहँदा यहाँ महेशपुर पुगेर झापा इन्चार्जले चाहिँ यहाँलाई माटो चाहिँ हस्तान्तरण गर्नुभएको छ होइन? यो माटो कहाँ पुर्याउनुहुन्छ? अनि राष्ट्रिय स्वाधीनताको भारतले सीमा मिचिरहँदाखेरि तपाईँको अहिलेसम्म कुनै आधिकारिक धारणा चाहिँ स्पष्ट रूपमा आइरहेको त्यो पाइएको छैन, यो विषयमा पनि बताइदिनु।
होइन, हाम्रो पार्टीको जन्म पनि राष्ट्रिय स्वाधीनतासँग जोडिएकै कुराहरू यहाँहरू सबैलाई थाहा छ। एमसिसीदेखि लिएर पछिल्ला सम्पूर्ण सन्धि सम्झौताहरूमा जनताको प्रतिनिधित्व गरेर हामीले लडिराखेको कुरा पनि यहाँहरू सबैलाई थाहा छ। अलिकति हामी खुसी पनि छौँ, डोनाल्ड ट्रम्प आएर चाहिँ एमसिसीलाई अस्थायी ढङ्गले भए पनि रोकेका छन् होइन, र त्यो सदा सर्वदाको लागि चाहिँ फर्केर जाओस् भन्ने हाम्रो उनलाई चिठी पनि छ, हामीले वक्तव्य पनि दिएका छौँ होइन। र अमेरिकासँग हामी नयाँ सहकार्य गर्न चाहन्छौँ, तर अतिक्रमणकारी यो चाहिँ सम्बन्ध हामी चाहँदैनौँ भनेर हामीले स्पष्ट गरेका छौँ। लिपुलेखको कुरा पनि हो, त्यही कुरा महेशपुर, सुस्ता अनि टनकपुर, दोधारा चाँदनी जता जता समस्याहरू आएका छन् त्यो बारेमा हाम्रो चाहिँ एक स्पष्ट दृष्टिकोण छ, यहाँले बुझ्नुभएको होला। त्यही सन्दर्भमा झापा आइयो, महेशपुर गइयो, त्यहाँको स्थानीय जनतासँग भेटघाट हो, उनीहरू आफैले त्यहाँ बताए होइन, त्यो मेची खोला कहाँ थियो र पछि कसरी त्यसलाई चाहिँ यता डाइभर्ट गरियो, कसरी 15 सालपछि कसरी चाहिँ तपाईँको सीमा सर्यो, अहिले उनीहरूले कस्तो व्यवहार गरिरहेछन् भन्ने कुराहरू प्रत्यक्ष उहाँले देख्नुभयो। त्यो त हामीलाई एउटा पीडापूर्ण अनुभूति त छँदैछ। त्यहाँको हाम्रो माटो जिल्लाले हामीलाई दियो पनि, यो माटो एउटा प्रतीक हो, हामी स्वाधीनताको पक्षमा छौँ, हाम्रो माटोप्रति, हाम्रो देशप्रति, हाम्रो राष्ट्र जनताप्रति हामी संवेदनशील छौँ, हामी प्रतिबद्ध छौँ भन्ने एउटा सन्देश हो। र त्यो माटो हामी कार्यालयमा पनि लान्छौँ र काठमाडौँ पनि लाने विचार छ हाम्रो। त्यसमा महेशपुर पनि मिसाउनु, के अरे सुस्ता पनि मिसाउनुपर्छ, दोधारा चाँदनी, हाम्रो गोविन्द पौडेलको रगत बग्यो कञ्चनपुरमा, यी सबै कुराहरू छन् र त्यसले एउटा जनतालाई एउटा भाव पैदा गर्ने कुरा हो। अवश्य पनि त्यसले एउटा संवेदनशील बनाउला भन्ने हाम्रो आशा छ। दोस्रो कुरा, हामीले लगातार जो सङ्घर्ष गरिरहेका छौँ त्योमा नेपाली जनताको हरदम हामीलाई सहयोग र माया रहिआएको छ र त्योबाट नै केही सफलताहरू हामीले प्राप्त गरेका छौँ। अरू पनि नेपाललाई मिच्ने खाने कुरा चाहिँ सायद यो चाहिँ सम्भव छैन भन्ने कुरा पनि हामी देख्छौँ। सङ्घर्ष त चलिराख्ने नै भयो, तर त्यो नेपालको स्वाधीनतालाई कसैले चाहिँ सजिलै होइन आफ्नो पन्जाभित्र, आफ्नो मुठीभित्र लिने स्थिति चाहिँ हामी देख्दैनौँ। त्योमा झापाली जनताको संवेदनशीलता एवं त्यही ठाउँमा त्यहाँ के अरे हाम्रो यो राजवंशीहरू अथवा त्यहाँ यो कोचहरू जो बस्नुहुन्छ उहाँहरूको कुनै पनि नेपालको चाहिँ एउटा कट्टर राष्ट्रवादीभन्दा कम खालको चाहिँ न उहाँहरूको चाहिँ बुझाइ छ, न उहाँहरूको चाहिँ त्यतापट्टिको चाहिँ राष्ट्रभावको चाहिँ कुरा छ। एकदमै गम्भीर पनि लाग्यो, खुसी पनि लाग्यो। सामान्य जनताले राष्ट्रको एउटा किल्लाको रूपमा काम गरेको अनुभूति पनि भएको छ। यही कुरा हामीले भन्छु।
यहाँलाई अन्तिम प्रश्न गरेँ मैले। यहाँ समाजवादी मोर्चाको पनि नेतृत्व गरिरहनु भएको छ। चैत 15 गते काठमाडौँमा खबरदारी सभा प्रतिगमन विरुद्ध चाहिँ हामी खबरदारी गर्छौँ भनिरहनु भएको छ।
हो।
हिजो पोखरादेखि काठमाडौँ राजा आउँदा जुन मानिसहरूको त्यहाँ उपस्थिति थियो, काठमाडौँमा यहाँहरूको सभामा कतिको उपस्थिति हुन्छ त्यो पनि बताइदिनु।
म त्यसैमा अलिकति थप्छु ल, यो समाजवादी मोर्चाकै कुरामा।
हस्, हजुर
जस्तो समाजवादी मोर्चा धेरैचोटि भन्नुभयो हजुरले होइन, अहिले तपाईँहरूसँग यो मोर्चामा भएका सबै दलहरू समाजवादी छन् कि छैनन् एउटा कुरा होइन।
हजुर
समाजवादी मोर्चा त तपाईँहरूले पटक पटक अब पहिला वैज्ञानिक समाजवाद, अब अहिले चाहिँ समाजवादी गणतन्त्र भन्न थाल्नु भएको छ होइन।
हजुर
यो चाहिँ तपाईँहरूले समाजवादी मोर्चामा चाहिँ यो माइन्युट गराउन सक्नुहुन्छ, पहिला एउटै बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरूभित्र? अनि एमसिसीको विषयमा जब कुरा आउँछ, अमेरिका आउँछ, पुरै गाली गलौजमै उत्रिएर तल्लो स्तरकै भाषामा पनि नेपालीहरू पनि उत्रिन्छन्, तपाईँहरूको पार्टी पनि उत्रियो, त्यो पनि देखियो होइन। तर बिआरआईको कुरामा चाहिँ किन तपाईँहरू खुल्ला समर्थन गर्नुहुन्छ, कति फरक हो?
ठिक छ।
समग्रमा बुझ्दा त एउटा आर्थिक सहयोग हो होइन, किन यति फरक? चाइनालाई हेर्ने दृष्टिकोण, अमेरिकालाई हेर्ने दृष्टिकोण चाहिँ त्यो पुरै बन्द उयो त्यो यस्तो मुखारी लाए जस्तो अलिक फरक भएको मात्रै हो कि वास्तवमा फरक भएर हो, त्यो एउटा कुरा। अनि जस्तो राजाको कुरा त तपाईँले राखिहाल्नुभयो, हिन्दू धर्म भनेको त अहिले त धर्मनिरपेक्ष छ, हिन्दू धर्मको कुरा पनि त्यत्तिकै आइरहेछ। पछिल्लो समय पत्र पत्रिका, इन्डियाका केही पत्र पत्रिकाले पनि लेखेका कुराहरूलाई आधार मान्ने हो भने यो संसदको पहिलो कार्यकाल प्रचण्ड प्रधानमन्त्री भएकै बेलामा पम्फा भूषाललाई चाहिँ धार्मिक मन्दिरहरूको भ्रमणसहित गराएर चाहिँ हामी यहाँ चाहिँ हिन्दू राष्ट्र बनाउँछौँ, हजुरहरूले चाहिँ मलाई जोगाइदिनु पर्यो भन्ने भनौँ न सरस्वतीमा त्यो खालको यो गरेर फर्किनु भएको छ भन्ने कुरा छ। र पछिल्लो उहाँको अभिव्यक्तिहरूले पनि राजावादी शक्तिहरूलाई भड्काउने खालको आइराखेको छ। यो चाहिँ कतै त्यहाँ संलग्न नै यो साँच्ची हो कि भन्ने जस्तो एक किसिमको भान पनि दिन्छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
यसमा प्लस गर्दछौँ है।
हजुर
केही दिन अगाडि प्रचण्ड प्रधानमन्त्रीज्यू पूर्वज्यूले एउटा भाषा उहाँले प्रयोग गर्नुभएको थियो,
हजुर
मूर्ति चोरहरूको अब काम छैन भन्ने आशयले उहाँले कुरा गर्नुभएको थियो। त्यो लेभलको कुरा आउँदाखेरि र इन्डियामा एक खालको जुन चलपल देखिएको छ त्यो नेपालको चिन्ताको विषयमा,
हजुर
त्यसमा तालमेल कतिको छ, के देखिन्छ? कतै इन्डियाकै खेल त होइन यो सबै घटनाक्रमहरूमा?
हजुर। होइन, धन्यवाद है, सबै कुराहरू छन्। अब हाम्रो प्रदर्शन कस्तो होला भन्दाखेरि मलाई लाग्छ नेपालको अधिकतम भन्छु म चाहिँ, त्यसको कुनै तुलना नै हुन सक्दैन अहिले। अधिकतम जनता गणतन्त्रवादी हुन् र त्यो पनि अझ समाजवादतिर जाने गणतन्त्रवादी जनता हुन्, त्यसैले त्यसको तुलना हुन सक्दैन। र सङ्ख्या पनि यति नै त नभनौँ, तर जे होस् गणतन्त्रवादीहरूको उपस्थिति देशभरि छ, यहीँ पनि छ भने त्यहाँ शानदारै हुन्छ भन्ने हाम्रो चाहिँ जनताहरू एकदमै जागरुक छन्, त्यहाँ आउँछन् भन्ने लाग्छ हामीलाई। हाम्रो पार्टीको मात्रै होइन, सम्पूर्ण गणतन्त्र पक्षधरहरूको सहभागिता कुनै न कुनै रूपले हुन्छ, त्यो एउटा पहिलो हो। दोस्रो कुरा हाम्रो अर्को पत्रकार साथीले सोध्नुभएको चाहिँ यो कुराहरू छ, यो समाजवाद के सहमति बन्न सक्छ त 10 पार्टीहरू भन्दाखेरि नेपालमा समाजवाद नबन्ने त पार्टी नै छैनन् अहिले, तपाईँले भन्नुभएको सही हो। तर समाजवाद कस्तो भन्नेमा फेरि बहस छ, तर त्यो कस्तो भन्नेमा अहिले हामी गएका छैनौँ। हामीलाई अहिले जस्तो भयो भने समाजवाद एक राउन्ड भयो हुन्थ्यो भन्ने हाम्रो छ, जस्तो भयो भने होइन। त्यो तपाईँको चाहिँ कङ्ग्रेस तयार हुन्छ भने त लोकतान्त्रिक समाजवादसम्म गए पनि हुन्छ भन्ने हाम्रो छ। तर त्यो समाजवाद कङ्ग्रेसले भने समाजवादमा जनताले के के पाउँछन् भन्ने कङ्ग्रेसले लेखेर ल्याउनु पर्यो। कङ्ग्रेसले अहिले त हुन त एकजना काङ्ग्रेसको शिष्यले फेरि हामीले यो भनेपछि के भन्नु भने भयो समाजवाद समाजवाद भने बेकार तनाव भएछ, कम्युनिस्टहरूले बेकार सतायो भन्ने भन्दै हुनुहुन्थ्यो होइन। बिपीले पहिला दबाबमा परेर भन्नुभयो, अब भन्नु पर्दैन भनेर सिसीमै राख्नुभयो मैले सुने। अर्को एकजना तपाईँको बुद्धिजीवी हुनुहुन्छ अरुण सुवेदी भन्ने, खाइ यतैको हो कि लाग्छ होइन। अब उहाँले पनि के भन्नुभयो भन्दाखेरि यो काङ्ग्रेसले तपाईँको चाहिँ समाजवाद किन भनेको छ मैले बुझेको छैन, तुरुन्तै छोड्नु पऱ्यो भनेर उहाँले पनि भन्नुभयो होइन, कङ्ग्रेसकै हो उहाँ। भनेपछि अब कङ्ग्रेस समाजवाद भन्ने शब्दबाटै भाग्यो भने त उसको कुरा भयो। तर कङ्ग्रेसले अहिलेसम्म प्रश्न पार्न नसकेको कुरा के हो भने उसको समाजवादमा जनताले के पाउँछन्, यही अहिलेकै हो कि योभन्दा फरक हुन्छ काङ्ग्रेसको समाजवादमा भन्ने कुरा चाहिँ कङ्ग्रेसले व्यवस्थित गर्न सकेका देख्दैनौँ हामी। हाम्रो चाहिँ सुस्पष्ट छ, समाजवाद आयो भने 8-10वटा विषयहरू जनताका आधारभूत आवश्यकता हुन्, त्योप्रति राज्य उत्तरदायी हुनुपर्छ। समाजप्रति राज्यको दायित्व हुन्छ, शिक्षा, स्वास्थ्य, बास, रोजगारी, त्यसपछि गएर तपाईँको चाहिँ स्वाधीनता, राष्ट्रिय स्वाधीनताको कुरा, जनताका अधिकार, सबै उत्पीडित वर्गहरूलाई राज्यमा चाहिँ सहभागी बनाउने कुरामा चाहिँ राज्य उत्तरदायी हुने प्रणाली नै यो समाजवादी हो। त्यसो गर्दा आर्थिक पनि के हुन्छ भने केवल निजी क्षेत्र निजी क्षेत्र भनेर सबै जिम्मा दिने खालको राज्यले हाम्रो देशलाई चलाउन सक्दैन। यो कुरा हामी एकदमै स्पष्ट हुनुपर्छ। अब यसो भन्दा हामीलाई के छ भन्दा ए निजी क्षेत्र विरोधी हुन् कि भने त्यो होइन, निजी क्षेत्र पनि चाहिन्छ, तर हाम्रो जस्तो देशलाई निजीलाई मात्रै जिम्मा दिने हो भने यो अरू 100 वर्ष पनि हाम्रो अहिले गरिबी र असमानताबाट देश चाहिँ मुक्त हुनेवाला छैन भन्नुहोस्। त्यसैले छिटो यसलाई माथि तान्ने हो भने समाजवादी ढाँचाको अर्थतन्त्रमा हामी चाहिँ जानुपर्छ, जहाँ निजी क्षेत्रले पनि रमाएर काम गर्न सकोस् त्यो ठिक छ, तर राज्य जनताप्रति उत्तरदायी हुने अर्थ प्रणाली चाहिँ हामीलाई चाहिन्छ भन्ने कुरा हाम्रो एकदमै स्पष्ट छ होइन। त्योमा चाहिँ अहिले भएको चारवटा पार्टीमा समस्या छैन, बुझाइ एकै ठाउँमा छ। यद्यपि सबै बुँदामा त मिल्ने भए त एउटै पार्टी भइहाल्थ्यो, त्यो मिल्दैन, मोटो कुरा मिल्छ, त्यो कुराहरू भयो होइन। त्यसपछि गएर अहिले बिआरआई र एमसिसीको कुरा गर्नुभयो, अरे रमाइलो कुरा पनि छ, तर त्यो तुलनै हुन सक्दैन। बिआरआई र एमसिसी आफैले बोलेको कुरा के हो भने अमेरिकन स्टेटको र राष्ट्रको रक्षाको निम्ति तयार गरेको संस्था प्रोजेक्ट हो भन्नुहोस् न। यसको सिधा सम्बन्ध आर्थिक त हो, तर यसको सैन्य र सुरक्षा सम्बन्धी यसको मुख्य चाहिँ चासो छ, यसको चाहिँ उद्देश्य छ भन्नुहोस् न। उसले घोषितै गरेको छैन एमसिसीको प्रोजेक्ट अगाडि सार्दाखेरि पनि, प्रस्ताव गर्दाखेरि पनि अमेरिकनहरूको त्यो हो भन्नुहोस् न। त्यसैले एमसिसी दिँदा नदिँदै अथवा प्रस्ताव गर्दा नगर्दैबाट आइपिएससँग यसको सम्बन्धको बहस उठ्यो। अमेरिकन मन्त्रीले भने यो आइपिएससँग रिलेटेड हो भनेर उनीहरूले आफैले बोलिसके। त्यसपछि यो नेपालमा अमेरिकनहरूको एमसिसीबाट पैसा मात्रै दिनु खोज्या, बाटो बनाउन मात्रै खोज्या होइन, अमेरिकन सुरक्षा चासो छ यहाँ र अमेरिकनहरूलाई स्पेस चाहिन्छ भनेर उनीहरूले आफैले बोलि नै सके होइन। त्यो बोलेको सन्दर्भमा यो पाटोबाट छ भन्नुहोस् न। र उसको फेरि त्यो नेपालमा मात्र के सुरक्षा चासो अमेरिकालाई नेपालमा किन त्यति गम्भीर भयो त भन्दाखेरि उसको केही पनि होइन, उसको इन्ट्रेस्ट भनेको चाहिँ चाइनालाई घेर्ने, विश्वव्यापी रणनीतिमा चाइनालाई घेर्ने, राष्ट्रिय राजनीतिमा नेपालको स्रोत साधनमाथि अमेरिकन प्रभाव बढाउने, नेपालको अर्थतन्त्रमा यहाँको प्राकृतिक सम्पदामा आफ्नो प्रभाव बढाउने भन्ने त युक्रेनले नै अहिले त सँगै भइसक्यो। अब हामी नेपालीहरू सायद कोही पनि त्यस्तो छैन जस्तो लाग्छ। अब शुद्ध सहयोग भनेर युक्रेनलाई लडाइँको कारणले रसियाले आक्रमण गरेका कारणले हामीले सहयोग गरे भन्ने अमेरिका 500 बिलियन डलरमा गएपछि अहिले ट्रम्पले सिधै त्यो बराबर पनि दिए हामीलाई, आजै दे खाने भोलि दे खाने भन्यो कि भनेर भन्नुहोस् न, होइन? दिने बेच्दै हस्तक्षेप गर्छु पनि भनेर भन्नुहोस् न, होइन? त्यो 500 बिलियन डलर जो हामीले युक्रेनलाई दिएका छौँ त्यो हामीलाई तुरुन्तै माइन they, हामीलाई खाने दे, खाने यो खनिजहरू दे, होइन भने चाहिँ हामी चाहिँ हस्तक्षेप गर्छौँ भन्ने मतलब ऊ आफै गयो त। भनेपछि अब लडाइँमा निशर्त सहयोग भनेको अमेरिकाले त त्यसो गर्छ त्यहाँ भने सैन्य रणनीतिसहित नै हामी आएको हो भन्ने नेपालमा त के बाँकी राख्ला। त्यसकारण यो कुराको संवेदनशीलतालाई हामी सबैले बुझ्नु जरुरी छ। अब अर्को चाइनाले अगाडि बढाएको बिआरआई जो छ यो शुद्ध उनीहरूले अगाडि सारेको भनेको गरिबी विरुद्धको विकास निर्माण सम्बन्धी प्रोजेक्ट हो। उनीहरू आफैले भने यदि उनीहरूले पनि यसलाई सेक्युरिटीसँग जोड्यो भने त्यो कुरामा हामी नेपालीहरू अवश्य पनि तपाईँको चाहिँ गम्भीर हुनुपर्छ र त्यसलाई स्वीकार्नु हुँदैन। तर अहिले त होइन, यो त विकास सम्बन्धी प्रोजेक्ट भनेर उनीहरूले भनिरहेको सिल्क रोड प्रोग्रामसँग जोडिएको हुनाले यसमा चाहिँ आत्तिनु पर्दैन र हामीले इन्टरनेसनल र अन्तर्राष्ट्रिय दाताहरूसँग सहकार्य गर्ने हो भने अहस्तक्षेपकारी प्रोजेक्टहरूसँग गर्नु सबभन्दा राम्रो हुन्छ भनेर हामीले बिआरआईलाई नेपालको हकमा हितकर हुनसक्छ। यो कुनै सैन्य सम्झौता नभएको स्थितिमा यसले नितान्त विकास र भौतिक पूर्वाधारसँग सम्बन्धित हुने शर्तमा चाहिँ यो चाहिँ हाम्रो निम्ति उपयुक्त छ। लिँदाखेरि नत्र लिनै पर्छ भन्ने पनि केही छैन, लिँदाखेरि चाहिँ बिआरआई नेपालको लागि सापेक्षिक ढङ्गले विकास प्रोजेक्टसँग सम्बन्धित भएको हुनाले हामीलाई चाहिएको पूर्वाधारमा ल्याउन सकिन्छ। त्यो पनि अब ऋण हुने कि सहयोग हुने कि भन्ने कुरा पनि ऋण लिनै हुन्न भन्ने पनि छैन, ऋण लिनै हुन्न भने दिनदिनै थपिरहेको छ त सरकारले भनेपछि त अब 25 खरब पुगिसक्यो होइन, जिडिपी को अब आधाभन्दा क्रस गरिसक्यो भनेपछि यो कुरा पनि मिल्दैन। चिनसँग चाहिँ ऋणै नलिने, अर्को अमेरिकासँग के अरे वर्ल्ड ब्याङ्कसँग मात्रै या तपाईँको एडिबीसँग मात्रै भन्ने कुरा भएन नि। त्यो त जहाँबाट सस्तो पाइन्छ, जहाँबाट सजिलो हुन्छ, अन्तर्राष्ट्रिय दृष्टान्तहरू थुप्रै छन् होइन। त्यो भएको हुनाले के देखिन्छ भने हाम्रो देशलाई चाहिँ त्यो गति दिनको लागि आवश्यक पर्छ भने त्यो चाहिँ हाम्रो निम्ति हितकर हुन्छ भन्ने हाम्रो एकदमै समर्थन गरेर त्यो झन्डा बोकेर हिँड्ने कुरा होइन कि तुलनात्मक ढङ्गले होइन अरू प्रोजेक्टहरूभन्दा बिआरआई सापेक्षिक ढङ्गले होइन विकास प्रोजेक्ट भएको हुनाले सहकार्यको लागि हामीलाई हितकर हुन्छ यो कुरा हो। अब त्यसपछि आउँछ धर्मको कुरा। अब अस्ति काठमाडौँमा पनि चलेको थियो, नेपालका कम्युनिस्टहरू अथवा नेताहरू यो एउटा दुर्दशा पनि हो होइन।
भौतिकवाद पढाउने, अब राम राम लेख्या वर्गो भनेर आगो ताप्ने अथवा चाहिँ पूजा गर्दै हिँड्ने, राम लक्ष्मणको स्ट्याचु बनाएर हिँड्ने, शहीदको नबनाउने, त यो हामीले देखेकै कुराहरू भयो होइन। यो त कस्तो लाग्छ भन्दाखेरि सिद्धान्त र व्यवहार बिचको ठुलो एउटा चाहिँ यो विरोधाभास हो। तर त्यसलाई चाहिँ आउँदै गर्ने पुस्ताले यसलाई हल गर्छ। उहाँहरूको सीमा त्यतिसम्म भयो, त्यो चाहिँ यहाँसम्म ल्याउनु भयो, हामीले धन्यवाद दिनुपर्छ। उहाँहरूले गरेको त्यो कार्य चाहिँ गलत छ, त्यसलाई हामीले भनेकै छौँ, हामीले बाहिरै भनेका छौँ, त्यो चाहिँ गलत छ भन्नुहोस्। त्यो चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि राज्य र कुर्सीसँग सम्बन्धित छ, आइडियोलोजीसँग, आदर्शसँग त्यसको सम्बन्धित छैन, विचारधारासँग त्यसको होइन देखिएन। त्यो कुरा त व्यवहारले पनि साबित गर्यो, त्यो चाहिँ गर्नु हुँदैन, हाम्रो एकदम स्पष्ट कुरा छ। त्यसो भनेर जनताको नागरिकहरूको स्वतन्त्रतालाई, सांस्कृतिक अधिकार र उनीहरूको शैक्षिक स्वतन्त्रतालाई हामीले हस्तक्षेप गर्नु हुँदैन। तर हामीले भन्ने त जनतालाई त हामीले सिधै भनेका छौँ, विज्ञानमा विश्वास गर्ने समाज नबनेसम्म होइन। आजको दुनियाँ यहाँ आउने थिएन नि, पृथ्वी गोलो त हुन भन्न पाइँदैन थियो। अब अहिले नेपालमा एक प्रकारले भन्दाखेरि नि हिन्दू गलत हो, क्रिस्चियन ठिक हो भनेर क्रिस्चियनहरू त हुन् फाँसी दिने वैज्ञानिकहरूलाई, हिन्दूहरू त हुन् तपाईँको त सारा जातपात बनाएर मान्छेलाई चाहिँ भन्नुहोस् त जन्मजात बन्धनमा राख्ने। कुनै पनि धर्म भनेको यो अन्धत्व हो के होइन, यो अन्धत्व, यो तपाईँको चाहिँ यो अवैज्ञानिकता जो छ, अन्धविश्वास हो नि, अज्ञानता जो छ, यसलाई त हामीले भन्नुपर्छ। कसैलाई गाली गर्ने उद्देश्यले होइन कि सत्य कुरा हामीले भन्नुपर्छ कि समाजलाई विज्ञानमा हिँडाउने कि अन्धविश्वासमा हिँडाउने भन्ने कुरामा विज्ञानमा हिँडाउने। अब कल्चरको कुरा छुट्टै हो है, फेरि संस्कृतिको कुरा, संस्कारको कुरा, मानव जातिका आफ्ना आफ्ना छन्, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तर विज्ञान विरोधी कुराहरू चाहिँ मान्ने कुरा आउँदैन। अहिले तपाईँको पशुपतिमा गएपछि पूजा गरेपछि समाजवाद आउँछ, ल विप्लव गएर पूजा गर्नु पऱ्यो भने दौडेर गयो भन्ने कुरा आएन नि त होइन। त्यो कुरा गलत हो नि त। पशुपतिले समाजवाद दिने कुरा होइन। समाजवाद आउँछ भने नेपाली जनताको शक्तिबाट होइन, त्यसो उनीहरूको चाहिँ के अरे बुझाइबाट, विचारबाट आउने कुरा हो। यो चाहिँ स्पष्ट हो। त्योमा माओवादीले के गर्यो, अर्कोले के गर्यो, हजुर
अन्तिम एउटा नि, केही समय अगाडिसम्म एकीकृत माओवादीसँग तपाईँहरूको एकता होलै होलै भन्ने एकदम साँझ बिहान भएको जस्तो पढ्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो होइन।
हजुर,
अनि फेरि अहिले पछिल्लो समय चाहिँ फेरि विप्लव चाहिँ ओलीसँग निकट भनेर आउँछ, खास कुरो के हो?
खास कुरो केही पनि दुइटै होइन, यति नै हो, त्यो दुइटै केही होइन भन्नुहोस् न। हामी त के भनेको छौँ भने ओली कमरेडलाई पनि, प्रचण्ड कमरेडलाई पनि होइन, धेरै कुरा हाम्रो भइरहेको छ, हाम्रो रेस्पेक्ट छ उहाँहरूप्रति होइन, उहाँहरू पुरानो दुःख पाएको नेताहरू हो। तर आजको नेपालको दुर्दशा जो छ त्यसो उहाँहरूको सीमा पनि हो त्यो। त्यसैले यसलाई अगाडि बढाउने हो भने हामी सहकार्य त गर्न चाहन्छौँ, तर हामी आफ्नै दृष्टिकोणसहित गर्न चाहन्छौँ कि